आजको ग्रहफल।
नमस्कार, भोइस फर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल आज पनि ग्रहफलको साथमा उपस्थित भइसकेको छु। आज मिति 2081 साल वैशाख महिनाको 17 गते सोमबार, तदनुसार 29 अप्रिल 2024। हजुर, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ यहाँ सबैजनालाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। आज जन्मदिन पर्नुभएका यहाँ सम्पूर्णलाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना। आज हामीले ग्रहफलको साथमा ग्रहको स्थान र रङको विषयमा विशेष चर्चा लिएर आएका छौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यूलाई। गुरुदेवलाई हार्दिक स्वागत छ।
नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अप्रत्यक्षाणि शास्त्राणि विवादस्तेषु केवलं प्रत्यक्षं ज्योतिषं शास्त्रं चन्द्रार्कौ यत्र साक्षिणौ यथा शिखामयूराणां नागाणां मणयो यथा तद्वद् वेदाङ्गशास्त्राणां ज्योतिषं मूर्धनि स्थितं। ज्योतिषशास्त्र नै अग्रपंक्ति रहेको छ। ज्योतिषशास्त्र नै ज्वाजल्यमान शास्त्र हो र अन्य शास्त्रको तुलनामा सूर्य चन्द्रमा जसरी आकाशमा ज्वाजल्यमान भएर बसेका छन् त्यसै गरी ज्योतिषशास्त्र रहेको छ र त्यस कारणले गर्दाखेरि हामीले ज्योतिषशास्त्रलाई उच्च स्थानमा राखेका छौँ भन्दै आजको हाम्रो सूर्योदय 5:27 रहेको छ भनेदेखि सूर्यास्त 6:36 हुनेछ। आज धनु राशिमा चन्द्रमा रहेको छ। पञ्चमी तिथि, पूर्वाषाढा नक्षत्र, सिद्ध योग, तैतिलकरण। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन काममा प्रभुत्व जमाउन सफल भइनेछ। व्यवसायमा धन आर्जन कम हुने योग देखिन्छ। इष्टमित्रबाट वैचारिक मेलको योग रहेको छ। अध्ययनमा समय ठिक छ। स्वदेश यात्राको समय रहेको छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन धन खर्च हुने समय छ। व्यापार व्यवसायमा कम फल प्राप्तिको समय छ। जल उद्योगमा लगानी गर्दा राम्रो हुनेछ। कार्यमा प्रयास गर्दा थोरै मौका प्राप्त हुने देखिन्छ। अध्ययनको क्षेत्रमा सफलता प्राप्त हुनेछ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन पारिवारिक सदस्यहरूबीच शुभ सम्बन्ध रहनेछ। काममा विवाद हुन सक्ने हुँदा जोगिनुहोला। अध्ययनार्थीहरूका लागि ज्ञान आर्जनमा रुचि बढ्नेछ। सवारी साधन क्रयको योग छ। वैदेशिक यात्रामा भाग्य राम्रो रहेको छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन वाणी सिद्धि हुने समय रहेको छ। विद्यार्थीहरूका लागि पढाइ राम्रो हुने दिन रहेको छ। अग्रजमा सामान्य चर्मरोग देखा पर्न सक्नेछ। व्यापार व्यवसायमा अशुभ देखिन्छ। यात्रामा फल प्राप्त हुने योग छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन घर परिवारमा प्रेम सद्भाव रहनेछ। अध्ययनमा सफलता मिल्नेछ। व्यापार व्यवसाय गर्नेहरूको लागि दिन मध्यम छ। सामान्य रोग देखिन सक्छ। नयाँ कार्यमा थोरै लाभ आउनेछ। उन्नति प्रगति कम हुने दिन छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन काष्ठ उद्योगमा लगानी गर्दा राम्रो हुनेछ। कार्यमा प्रयास गर्दा मौका प्राप्त हुने दिन छ। अध्ययनको क्षेत्रमा सफलता प्राप्त हुने समय छ। व्यवसायमा विशेष फल प्राप्ति हुने दिन छ। उन्नति प्रगति कम हुने समय छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन नयाँ जिम्मेवारी प्राप्त हुने योग छ। राजनीतिक सफलता मिल्नेछ। मित्रहरूसँगको भेटघाट रमाइलो हुनेछ। नयाँ कार्य गर्दा विचारपूर्वक गर्नुहोला। कठिन पराक्रमबाट कार्यसिद्धि हुने योग रहेको छ। यात्राको योग समेत रहेको छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि व्यवसायमा उचित लाभ प्राप्त हुने दिन छ। जग्गा सम्बन्धी कार्यमा अर्थ व्ययको समय छ। हल्का कार्यबाधा योग परेको छ। उन्नति कम हुने समय देखिन्छ। अध्ययनार्थीहरूका लागि दिन राम्रो छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन अध्ययनमा सफलता मिल्ने योग छ। विलासी खानपानमा प्रवेश नगर्नु नै बेस हुन्छ। व्यापारमा फल प्राप्त हुने समय छ। अरू क्षेत्रमा राम्रो फल प्राप्त हुने समय छ।
अध्ययनार्थीहरूका लागि दिन राम्रो छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन व्यापारमा कार्य गर्दा विचार पुर्याएर गर्नुहोला। विलासी कार्यमा प्रवेश नगर्नु नै बेस हुन्छ। आर्थिक क्षेत्रमा आंशिक सफलता मिल्नेछ। अध्ययनार्थीहरूका लागि ज्ञानमा रुचि बढ्नेछ। यात्राको योग मध्यम रहेको देखिन्छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन व्यापारिक क्षेत्रमा अर्थ लगानीमा केही बाधा छ। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। नयाँ कार्य सिद्धिमा सामान्य दोष छ। सामान्य चर्मरोग देखिन सक्दछ। धार्मिक कार्यमा रुचि मध्यम देखिन्छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन व्यापारको धन आउने दिन छ। यात्रा गर्दा दिनको पूर्वार्धमै गर्नुहोला। स्वास्थ्यमा हल्का विकार आउने देखिन्छ। सामाजिक सम्मान मिल्नेछ। अध्ययनार्थीहरूका लागि ज्ञान आर्जनमा रुचि बढ्नेछ।
अब लागौँ आजको वास्तु ज्ञानतर्फ।
आजको वास्तु सम्बन्धी विषयमा ग्रह र यसको स्थान र रङ सम्बन्धी विषय रहेको छ। राहु प्रवेशद्वारको खैरो रङ, जस्तो अब राहु चाहिँ नि कसैको ग्रहमा बलियो छ कुण्डलीमा भन्दाखेरि चाहिँ प्रवेशद्वारमा चाहिँ घरको आफ्नो घरको भित्ताको प्रवेशद्वारमा चाहिँ भित्ता या प्रवेशद्वारमा चाहिँ घिउ रङ अथवा खैरो रङ मिश्रित रङ लगाउन सकिन्छ। भनेदेखि केतु छ भनेदेखि चाहिँ बाहिर निस्किने बाटोमा केतु बलियो यदि कुण्डलीमा रहेको छ भने बाहिर निस्किने बाटो जुन एउटा घरबाट बाहिर निस्किँदाखेरिको जुन एउटा प्यासेजमा लगाउन सकिन्छ। र यदि बृहस्पति बलियो भने व्यक्तिले कुण्डलीमा चाहिँ पूजा घरमा पहेँलो रङ लगाउन सकिन्छ। त्यसै गरी चन्द्रमा बलियो हुने मान्छेले पश्चिमको झ्याल, पश्चिमतिर झ्याल छ यदि रहेको छ भनेदेखि आफ्नो घरको त्यसमा चाहिँ चन्द्रमाको रङ चाहिँ घिउ रङ अथवा सेतो रङ लगाउन सकिन्छ। त्यस्तै गरी भोजन कक्षमा शुक्रको रङ लगाउन सकिन्छ र पूर्व शयन कक्षमा बुधको रङ लगाउन सकिन्छ। अब शुक्रको रङ कस्तो हुन्छ त भन्दा सेतो हुन्छ र पूर्व शयन कोठामा चाहिँ बुधको रङ हरियो रङ लगाउन सकिन्छ त्यहाँ। र पश्चिममा शयन कोठा छ भन्दाखेरि चाहिँ घरको मङ्गल बलियो हुने व्यक्तिले चाहिँ रातो रङ लगाउन सकिन्छ। त्यसै गरी शनि बलियो आफ्नो जन्मकुण्डलीमा हुने व्यक्तिले विभिन्न वस्तु भण्डार गृह गर्ने ठाउँमा चाहिँ हामीले शनिको हल्का चाहिँ घिउ रङ अथवा हल्का थोरै कालो मिसाएर पनि हामी लगाउन सक्छौँ। र त्यसै गरी स्वागत कक्षमा बुधको हरियो रङ लगाउन सकिन्छ। खाना पकाउने स्थानमा शनिको रङ नलगाएर अन्य रङ नै पिङ्क रङ अथवा सेतो रङ लगाउन सकिन्छ। प्रवेश गर्ने खुड्किलामा बुधको रङ हरियो रङ लगाउन सकिन्छ। वस्त्र धुलाई स्थान अथवा चाहिँ यो जुन वासिङ मेसिन राख्ने ठाउँमा चाहिँ चन्द्रमाको रङ सेतो रङ लगाउन सकिन्छ। शौचालयमा हल्का खैरो रङ लगाउन सकिन्छ र स्थान गृहमा चाहिँ बृहस्पतिको रङ पहेँलो रङ लगाउन सकिन्छ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ लेख्न नभुल्नुहोला है। र आज कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राको पनि धेरै धेरै शुभकामना, शुभ यात्रा भन्न चाहन्छु र आजको दिन यहाँको अत्यन्तै फलदायी बनोस् भन्दै आजको कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।